नमस्ते साथीहरू, आज चाहिँ हामी गाउँमा खोलामा माछा मार्न गइरहेछौँ। आजको मौसम हल्का पानी परिरहेछ, तैपनि यसो साथीभाइसँग माछा मार्ने मुड चलेर आयो। अब म खोलातिर लाग्दैछु। अब म खोलातिर लागेँ। अब म खोलातिर लाग्नको लागि यताबाट छिर्दैछु, सर्टकट बाटो। खोलातिर आइपुग्न आँटे म। खोला छेउमा कस्तो राम्रो यो बाँसगाडी हौ, कस्तो राम्रो देखिँदो रहेछ। कहाँ यहाँ पम्प सेट चलिरहेछ हाम्रो। यहाँ चाहिँ खोला भत्किएर यहाँ यो पानीले नभत्कियोस् भनेर यो काम पनि भइरहेछ। खोलाको साइड साइडमा यो लगाएर योमा पनि धमाधम काम हुँदैछ खोलामा पनि। त्यही कारणले गर्दा पानी पनि नभएको बेलामा त्यत्तिकै पनि खोलामा पानी चाहिँ कम्ती नै छ छन चाहिँ। पहिला पहिला चाहिँ हामी यहाँ यो डाँडामा फुटबल खेल्थ्यौँ। यहाँ चाहिँ फुटबल ग्राउन्ड थियो। अहिले चाहिँ यो ग्राउन्डमा पनि यसरी घर बनिसकेको छ।
र
केटाकेटी स्कुलमा आउँदैन मलाई। चुप।
हाम्रो चाहिँ पम्प सेट चलिरहेको छ, निकै पानी सुकिसकेको छ।
ढाकबाट बनायो होला कि।
यहाँ हामीले बाँध बाँधेको छौँ, पानी पनि परिरहेछ
माछा यहाँ अब चाहिँ माछा हेर, अघि परेको
यहाँ। अझै पनि हाम्रो निकै नै लाग्ला जस्तो छ। यहाँ माछा पनि निकै चल्दैछ, छ जस्तै छ, चलिरहेछ। हाम्रो चाहिँ एउटा मात्रै पम्प सेटले तानेर नभ्याउने भएको हुनाले अर्को पनि हामीले ल्याइपुऱ्याएको छौँ। यहाँ पम्प सेट
यो त ऊ हो।
हामीले झार्दैछौँ। यहाँ तल सेट हुँदैछ, यहाँ सेट गर्दैछौँ।
अनि यो फुटबल फेरि कता जान्छ?
यहाँ अर्को यता हुँदैछ, चलिरहेछ।
फुटबल खेलिहाल्छ।
हामी चाहिँ सेटिङ गर्दैछौँ यहाँ। यो मेसिन
पानी सक्यो भने
पानी चाहिँ यस्तो छ, ऊ छ, एउटा चलिरहेछ उता।
त्यो चल्दैन यो।
पानी तान्न रेडी छौँ हामी। पानी तान्नको लागि चाहिँ यसरी पानी लाएर भराउनु पर्छ हामीले, अनि मात्रै पानी तानिन्छ।
केस हान्नु पर्दो रहेछ। कति अड्का कहिले चेक गरेर एकछिन चलाएर देख्नु।
आज माछा मारेको पानी परेको परेको छ, त्यो पानीले धेरै डिस्टर्ब गरेर आज। अहिले त त्यो दुईवटा पम्प सेट लाएर पनि पानी परेर मजा। हाम्रो चाहिँ बान फुट्नु आँटेको हुनाले अब हामीले चाहिँ यहाँ बान अलिक दह्रो तरिकाले बाँध्दैछौँ। पानी परेपछि अलिक खोलामा पानी धेरै आयो कि, त्यही भएर साथीहरू।
आज पानी र
माछा पक्रिन थालियो, सानो सानो माछा देखिन थाल्यो। अब सुक्नु आँटेको छ हाम्रो पोखरी। ए के पो यति भइसक्यो है साथीहरू, हाम्रो खोलामा मारेको माछा है टन्नै छ। हामी माछाको लागि आएको गाउँले, घर गाउँलेहरू। वा यत्रो भयो
आधी घन्टा तल आधी घन्टा माथि लहर
आधी घन्टा एक घन्टा जान्छ नि हौ,
अझै समय नै हुन्छ।
यहाँ भति।
तैँले त राम्रै चिज भेटेछ त।
ओ है माछा मार्ने साथीहरू टन्नै छ।
छैन लाग्नु लागेको त्यतै आएको छ।
ए गैँती गैँती गैँती।
छैन लाग्नु चाहिँ लागेको हो कि, तर कता लाग्यो लाग्यो।
निकै गएर पक्रियो।
त्यहाँ यो पानी सुकाउनु सकेन नि।
अलिकति पानी ठुन्डिनु पर्थ्यो नि बान जस्तो क्या।
राम्रो थियो नि।
धारै भए पनि यही मात्रै।
फाइनली माछा मारिसकियो।
ट्याङ्राहरू त है।
टेङ्रा कत्रो कत्रो है।
ए मार्ने पानी योभन्दा धेरै माछा त्यहीँ सकियो।
यो त कास्टिङ मात्रै हो नि, अरू दामी चाहिँ तल थियो नि त, अब के गर्नु।
धारे बामहरू पक्रिनै पाइएन।
योभन्दा धेरै माछा योभन्दा धेरै माछा त्यहीँ गयो क्या।
मुङ्ग्रीहरू
यो त
झोल पानी राम्रो हुन्छ,
हुन्छ।
यो टेङ्रा टेङ्रा यहाँ छुट्टै राख्नु भयो
स्वाद हुन्छ नि त्यसको त।
ट्याङ्रा छुट्टै उयो यता।
टेङ्राहरू।
त्यहाँ टेङ्ग्राको जुङ्गा चाहिँ भक्कु देख्ने, त्यहाँ भक्कु थियो क्या टेङ्ग्रा त्यहाँ।
ए भक्कु आम्मामा टेङ्रा भन्दा
टेङ्रा
त्यो लेदो सबै उ भयो क्या, भोलियो क्या नि। त्यो भएपछि त्यो फुटबलमा गएर
त्यो जहाँबाट पानी आउँछ नि त्यहीतिर मान्छे खेलिदियो क्या।
आम्मा यो पोठी
पोठी,
टेङ्डा हो कि यो के हो?
कति वर्षदेखिको यो उ भएको।
यो पोठी।
यसलाई चाहिँ म चाहिँ अलिकति बेसार लाउँछु, त्यसपछि अलिकति नुन लाउँछु, मात्रै यति मात्रै। अब यसलाई मोल्छौँ, मोलेर अब माछा फ्राइड गर्नुको लागि मैले ताई बसाइदिएको छु। अब यसमा हामी तेल लगाएर फ्राई गर्ने। अब हामी फ्राई गर्दैछौँ माछालाई। फ्राइड पक्किन आँट्यो अब हाम्रो। अब यसपछि हामी खान्छौँ। फाइनली हामी सक्यौँ फ्राई गरेर। हेर्नु यस्तो भयो माछा।